हेलो एभ्रिवान, नमस्ते। म चाहिँ हो जेनी प्रधान एन्ड म चाहिँ दार्जिलिङको होइन। आज मैले किन यो भिडियो गरेँ भने चाहिँ फर्स्ट अफ अल चाहिँ म तपाईँलाई thank you so much भन्छु। अनि किन भन्दा चाहिँ तपाईँले सपोर्ट गर्नुभएर आज मेरो 30K complete भइसकेको छ फेसबुकमा हो। अनि मलाई के भन्नु भन्नु भइरहेको छ आजको भिडियोमा साँच्ची भनेको अब, किनकि यो मेरो त्यस्तो लङ जर्नी पनि होइन है फेसबुकमा हो, सर्ट जर्नी नै हो। मैले किनकि यो मैले फेसबुक स्टार्ट गरेको चाहिँ 3 महिना जनवरी मार्चदेखि स्टार्ट गरेको, अन्त अहिले मे, मार्च अप्रिल मे 3 महिनाभित्रमा चाहिँ मेरो 30K भइसकेको छ। अनि यो सबै पोसिबल भएको चाहिँ तपाईँहरूको सपोर्टले हो। अनि म अब अझै तपाईँले सपोर्ट गर्दै जानुहुन्छ भन्ने आशा छ। अनि म पछिसम्म राम्रो राम्रो भिडियो हाल्नु जति सक्दो अब आफूलाई आएको जति म हाल्छु भनेर अब सोचिरहेको छु। अनि यो अब बिचको अब उयसमा तपाईँलाई भन्नुपर्दा चाहिँ अब आयो धेरैजना, धेरै होइन है, 100मा 90%ले मलाई सपोर्ट गर्नुभएको छ, रेस्पेक्ट गर्नुभएको छ। अनि त्यसमा 10%ले मलाई दग्दी क्या दग्दी गाइस दिनुभएको छ होइन। अनि म सबैजनालाई 100% सबैजनालाई म नमस्ते गरेर thank you so much भन्छु, मलाई हेट गर्नेलाई पनि लभ गर्नेलाई पनि। सायद अब मेरो भिडियोमा त्यस्तै के हेट गर्ने नै कतिवटा कुरा थियो होला र तपाईँले त्यसरी कमेन्ट गर्नुभयो। अनि मेरो 30K चाहिँ जेनी प्रधान भन्ने पेजमा कम्प्लिट भएको हो। अनि दिदीबहिनी पेजमा पनि छ, त्यो चाहिँ अहिलेसम्म मोनिटाइज भएको छैन, अब सुन हुन्छ होला। तर अब त्यसमा नि म कति अब आजकल अब दिदीबहिनीमा सायदै भिडियो आउँदैन पनि होला हो, अब किनकि प्रब्लम चलिरहेको छ अहिले दिदीबहिनीको पेजमा भिडियो नहाल्ने नै टाइपको। एनिवेज म त्यो पेजको कुरा गर्दिनँ, अहिले यो पेजको कुरा गर्छु तपाईँलाई। तर मैले चाहिँ सरी, अनि मेरो चाहिँ खास चाहिँ 30K चाहिँ अस्ति कम्प्लिट भएको कति तारिक, ला कति तारिक ला बिर्सेँ गाइस, अस्ति हो कि हिजो कम्प्लिट भएको। अनि म केक किन्नु पनि गएको थिएँ माथि हो, तर केक दोकान बन्द थियो, अङ्कल आन्टी हुनुहुन्थेन र चाहिँ मैले केक अर्डर नगरी आएँ। तर आज वान अफ my सपोर्टरले चाहिँ मलाई केक अर्डर गरिदिनु भएछ त्यहाँनिर होइन। I am so happy. तर अब यस्तो आउच किरा यस्तो उयो गर्नु त पर्थेन होइन, र पनि अब मनले गरिदिनु भयो। हेर्नुहोस् है केक, ला देखाउँछु तपाईँलाई ल, एकदम त्यहाँ चाहिँ फ्रेस केक पाउँछ हो, मैले भनेको थिएँ नि त भिडियोमा। अन्त म देखाउँछु तपाईँलाई केक। यो चाहिँ खास चाहिँ मैले आफै, मैले अस्तिदेखि तपाईँलाई भनेको थिएँ 30Kमा चाहिँ केक काट्छु केक काट्छु, तर अब यो भएन, मैले किनेकै नभए तापनि मेरो सपोर्टरले मनबाट इज्जतसँगले पठाइदिनु भएको हो नि त। अब किन दुधो र केक उयो गर्नु, वेस्ट मात्रै हुन्छ, खाइ पनि सक्ने होइन हो। अन्त खास त आज म पनि अर्डर गर्नै आँटेको थिएँ, तर अब किन दुधो गर्नु भनेर नि यो अर्डर गरिदिनु भएको रहेछ उहाँले। अनि केक चाहिँ कुछ इस तरह सा है, हिन्दी फेरि मेरो किल्लर हिन्दी हुन्छ। ल्या के भएको भन। अब यो भिडियो अलि लामै हुन्छ होला गाइस अब आज होइन, त्यस्तै अब खुसीको दिनमा। अनि उसले के लेख्नु भएको छ भने चाहिँ congratulations on your well deserve success, lots of love and respect भन्नुभएको छ। म केकको फोटो पनि हालिदिएको छु, हेर्नुहोस् होला तपाईँले। यो त 30K complete हुँदाखेरि मैले सोचेको थिएँ अब आफै केक मगाएर काट्छु भने, तर यो पनि अब के गर्नु, दुधो र केक वेस्ट हुन्छ नि त भनेर चाहिँ मैले मगाइनँ। एनिवेज गाइस, तपाईँलाई फर्स्ट अफ अल चाहिँ तपाईँलाई thank you so much मलाई पठाइदिनु भएकोमा, यस्तो इज्जत गरेर होइन, माया गरेर पठाइदिनु भयो, यस्तो मन पराइदिनु भयो मेरो भिडियोहरू। यसरी नै सपोर्ट गरिदिनुहोस् होला, मतलब यसरी पठाएर चाहिँ होइन, अब सपोर्ट गरिदिनुहोस् होला होइन। अनि म भन्छु अब जर्नी चाहिँ मेरो 30Kसम्म चाहिँ अब त्यस्तो हार्ड पनि भएन है। तर गाइस अब मेरो भिडियो मेरो पेजमा अहिले अब चल्दैछ, ग्रो हुँदैछ, अब बिचमा गएर केही पनि हुनसक्छ। म अब आफूले आफूलाई कहीँ नभएको त म ठानेर हिँड्दिनँ पनि हो गाइस। अनि कतिले भन्नुहुन्छ मलाई बाटोमा हिँड्दाखेरि, आमा म अहिले त भयङ्कर भयो, चिन्दैन नि हामीलाई, यस्तो भन्नुहुन्छ।
भनौँ भने म बाटोमा हिँड्दा इयरबड लगाएको हुन्छु, मैले बाहिर बोलेको केही पनि सुन्दिनँ। स्कुटी कुद्दा झन् म कसै केही हेरेको पनि हुँदैन, मेरो छेउबाट को को क्रस भयो त्यो पनि थाहा हुँदैन हो। अनि त्यही भएर मन नदुखाइदिनुहोस् होला, नराम्रो नसोचिदिनुहोस् होला कि यो केटी चाहिँ फुर्की भयो अहिले फेसबुकमा यस्तो यस्तो भयो भनेर होइन। अनि अब अरू त के भन्नु, तपाईँले बुझिहाल्नुहुन्छ। Guys, I am so happy, मेरो 30K complete भइसक्यो, मोर क्रस पनि भइसक्यो। हिजो कि अस्ति भएको 30K, म त बिर्सेँ, सर्ट टर्म मेमोरी लस छ मेरो त। तर मैले अर्कै पाराले आज होइन, अर्को पाराले मैले सोचेको थिएँ केक काटेर इन्जोय गर्छु, सेलिब्रेट गर्छु भनेर सोचेको थिएँ, तर अब भएन। अहिले होइन, एक्लै छु अहिले म, एक्लै नै काटौँ यो केक, एक्लै नै काट्छु म यो केक होइन। छ अब घरमा मान्छेहरू हुनुहुन्छ अरू पनि होइन, तर होइन म आफै एक्लै नै काट्छु, किनकि I deserve this alone भन्छु है म चाहिँ। Yes, I deserve this alone. लास्टमा के र कोही न कोही होइन, एक्लै नै त हो। ल गाइस, त्यही म धेरै केही भन्नु चाहदिनँ हो, धेरै केही भन्नु चाहदिनँ म, त्यही हो। Thank you so much guys, thank you so much for your support, keep loving. सबैजनाले माया दिनुहोस् होला मलाई सधैँभरि। अनि म अब केक काट्छु, तपाईँलाई देखाउँछु केक काटेर आउनुहोस् सबैजना। मेरो 30K plus फ्यामिलीसँग काट्छु नि होइन, घरको फ्यामिलीसँग नकाटे पनि। अहिले अब क्वेसन सोध्नुहुन्छ होला, अब किन नकाटेको घरको उयोसँग, ए झन्डै फोटो, किन नकाटेको घरको फ्यामिलीसँग केक भन्नुहुन्छ होला। अब there is a reason behind, म भन्दिनँ, अब भनेर पनि के गर्नु होइन, तमासा मात्रै हुन्छ। सो एनिवेज, त्यो कुरा छोडिदिउँ आज खुसीको दिनमा। Thank you so much everyone, thank you so much. Cake काट्छु ल। Congratulations to me for 30K family. हो, सर्ट टाइममा यति धेरै माया सपोर्ट पाएँ, म यो सोच्न सकेको छुइनँ। अब दिदीबहिनी पेजलाई पनि धेरै माया दिनुहोस् गाइस भन्छु म। त्यति भन्दै म काट्छु cake. Happy congratulation to me भन्नु। सब लाग्यो क्या मलाई। आज एक्लै काट्यो भनेर चाहिँ अब धेरै क्वेसन उठ्छ होला, किन नकाटेको बहिनीलाई, किन नकाटेको यस्तो उस्तो भन्नुहुन्छ होला। अब भन्नै नसक्ने क्या, एक्लै काट्छु म। मरिलानु एक्लै छ, जिउनु एक्लै छ, मरिलानु एक्लै छ। ला किरा पस्नु आँटेछ, काटेँ ल गाइस, ज्यादा बकबक गरेँ मैले। लु, thank you so much तपाईँलाई यो केक ल्याइदिनु भएकोमा। सानो मात्रै खानु पऱ्यो, काट्नु पऱ्यो, लोभ लाग्यो काट्नु। ल thank you. ल है गाइस, सबैजनाले कङ्ग्रेचुलेसन जेनी बहिनी, कङ्ग्रेचुलेसन जेनी तता लेखिदिनुहोस् ल on your 30K family. I deserve this alone by the way. लु बधाई छ मलाई जेनी प्रधान, अझै उन्नति गर्दै जाऊ तिमी, अझै मान्छेलाई हँसाउँदै जाऊ, अझै राम्रो राम्रो भिडियो बनाउँदै जाऊ है। कहिले आफूले आफूलाई फुर्के नबनाउनु। ओके गाइस, खाइदिए ल। ल त्यहाँ भनेको छ। ओके गाइस, यो चाहिँ तपाईँहरूलाई खानुहोस्। आ आ आ आ आ आधी खाइदिएँ ल मैले। उयो फ्रेस पाउँछ फेरि त्यहाँ चाहिँ केक गाइस, फ्रेस एकदम भर्खरै बनाइदिन्छ त्यहाँ मान्छे बस्दा बस्दै हो। Black forest. मलाई फेरि केकको नि भित्रको स्पोन्ज मात्रै मनपर्छ, स्पोन्ज मात्रै भयो।
छ नि, सबैजना घरमै छ, भित्रै छ, बहिनी पनि आमा पनि भित्रै हुनुहुन्छ, बुवा पनि। तर अब मोमो बनाउनु हुँदैछ उनीहरू, के भन्नु है। अब म दिदी भएर आफ्नो बहिनीलाई यस्तो नगरे बहिनी, उस्तो नगरे बहिनी भनेर सम्झाउँदा अब त्यसले मलाई मुख चलाउने तँ भन्ने त्यस्तो खालको अवस्थाहरू आइसकेछ होइन। त्यही माथि अब म त दिदी हो नि त, एउटै आमाको खुन होइन, एउटै घरको हो। अन्त मैले एडभाइस दिँदा आमाले अब त्यो माथि अब मैले कराएँ भनेर बहिनीलाई एक थप्पड हिर्काउँदाखेरि कुट्यो भनेर अब आमाले मलाई उल्टा नाना भाती दुनियाँभरको भन्नुभयो। ठिकै छ, अब उसको प्यारो छोरी हो नि त सानो त, म त ठुलो भइसकेको हो नि त, मलाई कहाँ मन दुख्छ, जे भन्दा जे गर्दा पनि हुन्छ मलाई त होइन। हिजोको कुरा हो, जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ। अब त्यो त्यही रहेछ हौ गाइस। अब बुढी हुँदै गएपछि चाहिँ, अब बुढी हुँदै गएपछि ए मतलब आफू बुढी हुँदै गएको चाहिँ हिजो थाहा भयो। ए अब चाहिँ म बुढी भएछु है जस्तो लाग्यो हिजो मलाई थाहा ल। त्यो कारणले एक्लै बजाइदिएको, एक्लै बजाइदिएको मैले त्यो कारण। ल guys, bye, thank you so much everyone, Jojolappa, thank you for your support. यसरी साथ दिनुहोस् होला। अब मेरो नेक्स्ट टार्गेट चाहिँ हो 80 होइन, 80 साह्रो ज्यादा भयो, 60 राखिदिउँ न, 60। सेकेन्ड टार्गेट चाहिँ मेरो 60 हो। Keep supporting me guys, bye bye. आओ साह्रो रुएँ हौ म अब सिँगार भयो। कस्तो पाराले केक काट्छु भनेर सोचेको थिएँ, कस्तो भयो, के सोचेको थिएँ के भयो अहिलेसम्म हो। 30K हुँदा चाहिँ यस्तो गर्छु उस्तो गर्छु हुन्छ नि, अब एक एकवटा प्लान थियो गर्ने, सबैसँग मिलेर लामो सोचेको थिएँ तर अब भएन। यो हुन्छ नि, के भन्नु, अलि भन्यो नि यहाँनिर मान्छेको अगाडि बिचरा हुन आएको हुन्छ हो, बिचरा भन्छ मान्छेले, अन्त सकिन्छ कुरै। जतिवटा कुरा छ मनमै राख्नु पर्दछ, सबै कुरा सेयर पनि गरिहाल्नु पर्दैन हुँदैन रहेछ लास्टमा। सबै कुरा सेयर गरेर ज्यादा फ्रेङ्क भयो भने मान्छेले आफूलाई पत्याउँदैन रहेछ हो। ठिकै छ, केही कुरा त्यसलाई मान्छेलाई होइन, केही कुरा अब सेयर गर्नुमा मसँग सेयर गर्नु न उयो होस्, अप्ठ्यारो नहोस्, नडराओस् भनेर फ्रेङ्क भएको थिएँ, तर अब टाउकोमा टेक्दो रहेछ हो। के पनि छैन, तर के पनि छैन, ठुलो ठुलो भएको होला अब मैले बुझ्नु पर्यो। तर मेरो आँखाको अगाडि सानो नै हुन्छ नि त मान्छेहरू होइन, मेरो आँखाको अगाडि सानो नै हो, त्यही भएर मैले सम्झाउनु खोजेको, तर होइन राम्रो त्यसमा पनि। के पनि छैन, एक्लै काट्नु केक काट्नु मजा आयो हो, एक्लै नै गरेर आएको अहिलेसम्म मैले। अब मान्छेले चिन्दा त अब दिदी बहिनी भनेर चिन्छ बाटोमा होइन, ठिकै छ। दिदी बहिनी पेज पनि चल्यो, त्यो पनि सानै सर्ट टाइममै त्यो पनि चल्यो। मैले सोचेको थिएँ, धेरै कुरा सोचेको थिएँ, अब थाहा छैन के हुन्छ अब, तर अहिले प्रेजेन्टमा जे छ ठिकै छ, एक्लै छ ठिकै छ होइन। अन्त पछिसम्म पनि सायद मेरै बेहोराले गर्दा होला म एक्लै भएको अहिले पनि। अनि त्यो यो अहिले अगाडि आएर रुएर त्यो म कुनै केटाको लागि रोएको, के को लागि रोएको होइन, अब फ्यामिली भएको मान्छे फ्यामिलीमा पनि कतिवटा प्रब्लम हुन्छ हो, त्यो पनि सोच्नुपर्छ। एकैचोटि सबैले नेगेटिभ मात्रै त्योपट्टि जान्छ नि त मान्छेको, केटा रोयो भने केटीले धोका दियो होला भन्छ, केटी रुयो भने केटाले धोका दिएको होला। What about family? त्यहाँ पनि प्रब्लम भएको हुन्छ नि त। सायद मै नराम्रो। मेरो अब सोचाइ हुन्छ नि, अब एकदम हाई छ, अब यस्तो गर्छु उस्तो गर्छु, न औकात अनुसारको सपना देख्न मन छ, किन म ठुलै देख्छु नि होइन, सायद पुरा पनि हुनसक्छ, पुरा पनि नहुनसक्छ होइन। अन्त बुइ मैले भन्नु जानिनँ होला कि, तर गाइस धेरै छ मनमा भन्नु, धेरै छ, तर अब सबैलाई भनिहिँड्नु पनि म सक्दिनँ। अहिले यति नै भन्छु, आजको टाइममा मैले एक्लै नै काटेँ, कोही थिएन अब, मतलब छ घरमा, तर अब मैले कसैसँग केक काटिनँ, एक्लै आएर रुमभित्र चुप लाएर एक्लै काटेँ हो। ठिकै छ। मेबी नेक्स्ट टाइम म जिउँदैछु भने चाहिँ होइन, नेक्स्ट टाइम अब त्यति बेला चाहिँ म काट्छु केक सबैसँग मिलेर सेलिब्रेट गर्छु। Okay, thank you so much everyone, bye.